नेकपा यस र माओवादी केन्द्रबीच चाहिँ पार्टी एकता हुने भन्ने एउटा समाचार हिजोदेखि धेरै नै फैलिया छ। यो चाहिँ के हो खासमा?
अब हाम्रो नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको बिचमा र सँगसँगै चाहिँ अरू पार्टीहरू पनि, खास गरी समाजवादी मोर्चामा रहेका विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, यता जसपा, नेपाल समाजवादी पार्टी लगायतका पार्टीहरूसँग यो बिचमा चाहिँ वार्ता भइरहेको छ।
तर माओवादी र तपाईँ सहितको नेकपा यस चाहिँ एकीकरणको तयारीमा लाग्यो, अब केही समय पछाडि एकता हुन्छ भनेर जसरी आयो, यो चाहिँ के हो भनेको?
र खास गरी हाम्रो पार्टी एउटा कुरा त के भने वार्ता सबैसँग चलिरहेको छ। अब अलिकति घनीभूत वार्ता चाहिँ माओवादी केन्द्र र हाम्रो बिचमै बढी भएको छ। त्यस्तो फाइनल्ली टुङ्गो लागिसकेको भन्ने भन्दा पनि अब सकारात्मक रूपमा वार्ता प्रक्रिया अगाडि बढेको छ।
जसरी पार्टीको नाम, सिद्धान्त, कार्यक्रम, नेतृत्व, चुनाव चिन्ह समेत राख्ने सहमति भएको भनेर जसरी कुरा आइरहेको छ, यो चाहिँ के हो भनेको?
हामीले कतिपय होइन, नीति यी छलफलका विषयहरू हुन्। अब नीतिगत रूपमा, सैद्धान्तिक रूपमा, अब कार्यक्रम, कार्यदिशा लगायतका विषयहरूमा हाम्रो बिचमा त्यति धेरै मतभिन्नता देखिँदैन।
हजुर,
छलफल गर्ने क्रममा यो करिब करिब चाहिँ एक ढङ्गले एक मत जस्तो छ। त्यो पनि फाइनल्ली त्यसलाई टुङ्गो लगाएर फर्मल्ली चाहिँ फाइनल गरेको भन्दा पनि हाम्रो बिचमा वैचारिक सैद्धान्तिक सवालमा कार्यक्रमका सम्बन्धमा चाहिँ एक मत जस्तो देखिन्छ। धेरै त्यस्तो मतभेद छैन।
तर हिजो मात्रै जसरी समाचार आए पार्टी एकता हुने भनेर चाहिँ, त्यस पछाडि माओवादीले प्रतिक्रिया जनायो, यो चाहिँ हामीसँग केही पनि छलफल भएको छैन भनेर चाहिँ माओवादीले भन्यो। यसलाई कसरी लिनुहुन्छ त?
केही पनि छलफल भएको छैन त भनेको छैन, छलफल भइरहेको छ। निर्णय, निष्कर्ष, टुङ्गो, फाइनल एकताको बारेमा भएको छैन भन्ने माओवादी केन्द्रको पनि छ। मैले पनि के भने त भन्दाखेरि हामीले नीतिगत सैद्धान्तिक सवालमा छलफल गऱ्यौँ, यसमा चाहिँ हाम्रो बिचमा धेरै ठुलो मतभिन्नता देखिँदैन। कतिपय चाहिँ छलफल हुँदाखेरि त एजेन्डामा त छलफल हुन्छ नि, सङ्गठनात्मक सवालमा पनि अब यसमा पनि चाहिँ कतिपय नीतिगत सवाल अब जस्तो चाहिँ अब हामीले बहुपदीय जस्ता चाहिँ मोरालिटीमा नजाने कि एकता भयो भने होइन, यो उपयुक्त होइनन्, अलिकति चाहिँ संरचना पनि नयाँ ढङ्गको बनाउने, सङ्ख्या पनि सानो सङ्ख्याका कमिटीहरू बनाउने लगायतका विषयहरूमा हाम्रा बिचमा चाहिँ एउटा छलफलहरू चलिरहेको छ। छलफल गर्ने क्रममै चाहिँ पार्टीका नाम आदि इत्यादिका सवालमा पनि निर्णय भए, अहिले एकता भयो भने उपयुक्त नाम के हुन सक्छ त होइन, नेकपा समाजवादी हुन सक्छ कि अथवा नेपाल कम्युनिस्ट पार्टी मात्रै राख्ने हुन सक्छ कि या नेपाली कम्युनिस्ट पार्टी हुन सक्छ कि, यस्ता विषयहरूमा हामीले छलफल गरिरहेका छौँ। छलफलको चाहिँ धार एउटा चाहिँ ओरिएन्टेसन चाहिँ पोजिटिभ नै छ, तर युनिटी गर्ने भन्ने निर्णय त भइसकेको छैन।
तर जसरी तपाईँले जसरी छलफल भइराखेको छ भन्नुभयो, जसरी नेतृत्वको कुरा गर्नुभयो, जसरी बहुपदीय हुनु हुँदैन भनेर भन्नुभयो, यसमा चाहिँ अब पार्टीको नेतृत्व चाहिँ माधव नेपालले गर्ने कि प्रचण्डले गर्ने भन्ने चाहिँ यसमा अझै छलफलको विषय होला।
यता चाहिँ हाम्रो पार्टीको पनि केन्द्रीय कमिटीको बैठक बस्दैछ।
एकीकृत समाजवादीले माधव नेपाललाई नेतृत्व गर्नुपर्छ भन्ला, माओवादीले प्रचण्डलाई भन्ला, यसमा कसरी छलफल हुन्छ?
अनि यो त के हो भने यो जस्तो हामीले पहिले सैद्धान्तिक विषयमा टुङ्गो लगाउनु पर्यो, त्यो ग्राउन्डमा सङ्गठनात्मक संरचना, सङ्गठनात्मक विधि पद्धतिको बारेमा चाहिँ निष्कर्ष निकाल्नु पर्यो।
तर नेकपा यसको बटम लाइन त माधव नेपालले नै नेतृत्व गर्नुपर्छ भन्ने होला नि।
अनि त्योसम्म त हामी पुगेकै छैनौँ होइन। त्यो अनि बल्ल अन्तिममा चाहिँ नेताहरूको, कार्यकर्ताहरूको व्यवस्थापनको कुरा हुन्छ, कसरी यसलाई चाहिँ मर्ज गर्ने त, लिडरसिपको चाहिँ टुङ्गो कसरी लगाउने, कमिटीहरूमा मान्छेहरूलाई व्यवस्थापन कसरी गर्ने होइन, अब बहुपदीय हुँदाखेरि पदहरूको बाँडफाँड कसरी गर्ने, बहुपदीय नहुँदाखेरि कसरी म्यानेज गर्ने, यो त लास्ट स्टेपको कुरा हो। त्यसैले त्यहाँसम्म त हामी छलफलमा पुगेकै छैनौँ। हामीले सैद्धान्तिक, सङ्गठनात्मक र मूलतः नीतिगत सवालमा डिस्कसन गरिरहेका छौँ। यी विषयहरूको चाहिँ टुङ्गो लाग्यो भने बल्ल अनि सङ्गठनात्मक व्यवस्थापनको कुरा, नेताहरूको व्यवस्थापनको कुरा आउँछ।
पार्टीको नेतृत्व चाहिँ दुईजनाले गर्नुहुन्छ कि एकजनाले गर्नुहुन्छ, त्यो चाहिँ कसरी छलफल भइरहेको छ?
त्यही त त्यहाँसम्म हामी पुगेकै छैनौँ होइन। लिडरसिपको निरूपण पनि हामी गर्छौँ, गर्नै पऱ्यो, युनिटी गर्ने टुङ्गोमा पुग्दाखेरि त। त्यसैले अब बहुपदीयमा नजाने कि भन्ने ओरिएन्टेसनमा अहिले छलफल भएको छ, धेरै पदहरू नराख्ने कि भन्नेमा। तर चाहिँ कुन पद राख्ने र कसले त्यसको लिड गर्ने भन्ने त हामीले छलफल गरेका छैनौँ अझै।
अब तपाईँलाई के लाग्छ, अर्थात् नेकपा यसले चाहिँ कसरी छलफल गरेको छ आन्तरिक रूपमा, पार्टी एकता कहिलेसम्म भइसक्छ अर्थात् कसरी जान्छ, के छ तपाईँको तयारी?
नै हाम्रो अब खास गरी सचिवालयको बैठकले यो कार्यदल बनाएको थियो होइन। विचार सिद्धान्त कार्यक्रम मिल्ने राजनीतिक दलहरू, कम्युनिस्ट पार्टी, समाजवादी पार्टीहरूसँग चाहिँ एकता गर्ने भन्ने नीति हामीले तय गऱ्यौँ। त्यसै अनुसार चाहिँ हामीले अपिल पनि गऱ्यौँ। अनि सचिवालयको बैठकले एउटा वार्ता कमिटी पनि बनायो। त्यो वार्ता कमिटीलाई यो वार्तालाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने म्यान्डेट पनि दियो। त्यसै अनुसार वार्ता कमिटीले छलफल गरेको छ। त्यसैले पार्टीको निर्णय अनुसार यो प्रक्रिया अगाडि बढेको छ र भोलि चाहिँ वार्ता कमिटीले अब बस्ने बैठकमा, जस्तो हामीले त केन्द्रीय कमिटीको बैठक पनि गर्दैछौँ, केन्द्रीय कमिटीको बैठकमा त्यसको चाहिँ प्रगतिको बारेमा हामी त्यहाँ चाहिँ पेश गर्छौँ। यो प्रस्ताव त्यहाँ पनि जान्छ, त्यहाँ छलफल हुन्छ, पार्टीले निर्णय गर्ला, चाहिँ पार्टीको डिसिजन अनुसार नै हामी अगाडि बढ्छौँ। त्यस कारण चाहिँ यो सबै कुराको फाइनल गर्ने भनेको त पार्टी कमिटीले नै हो। अन्तिममा हामी पार्टीबाट निर्णय गरेर नै यो चाहिँ एक किसिमको निष्कर्ष निकाल्छौँ।
तपाईँलाई के लाग्छ, सरकारले अब चुनाव पनि तोकिसकेको छ, जसरी पार्टी एकताको तयारी भइरहेको छ, जसरी एउटा छलफल भइरहेको छ, यो पार्टी एकता भएर नै चुनावमा जान सकिएला त?
अब एकतामै गर्ने हो भने चुनावी प्रक्रियालाई पनि ध्यानमा राखेर गर्नुपर्छ, किनकि अब कार्तिक मसान्तसम्म चाहिँ नयाँ दल दर्ता गर्ने चाहिँ निर्वाचन आयोगको डेडलाइन छ। त्यसै अनुसार चाहिँ हामी पार्टी एकतामा जाने हो भने त त्यसै अनुसार चाहिँ पार्टी दर्ताको काम पनि गरेर अनि बल्ल चाहिँ अगाडि बढ्न सकिन्छ। त्यसलाई पनि ध्यानमा राख्नु पर्यो, त्यो मेजर कुरा होइन।
भनेपछि कार्तिक 30 गते भन्दा अगाडि पार्टी एकता गरिसक्ने तयारी तपाईँहरूबीच छलफल भइरहेको छ।
अनि मैले भन्न खोजेको के भने यदि युनिटीमा जाने हो भने त यो निर्वाचनलाई पनि ध्यानमा राखेर निर्वाचन आयोगको चाहिँ डेडलाइन पनि ध्यानमा राखेर गर्न पर्यो। जस्तो कार्तिक मसान्तमा चाहिँ यो डेडलाइन सकिने, अनि मङ्सिरमा गएर एकता गर्दाखेरि त अनि त्यसपछि प्राविधिक रूपमा पनि हामीलाई समस्या हुन्छ नि त। मैले भन्न खोजेको थियो।
भनेपछि त्यही अनुसार छलफल हुन्छ। यदि 30 गते भन्दा पछाडि गयो भने चाहिँ एकता हुँदैन।
त्यस्तो पनि होइन, त्यसपछि एकता हुने कुरै बन्द, ढोका बन्द हुने होइन कि अहिलेको सन्दर्भमा चाहिँ एकतामा जाने हो भने, हामी एकता गर्ने हो भने 30 गते अगाडि गर्दाखेरि प्राविधिक रूपमा प्रक्रियाको रूपमा पनि सजिलो हुन्छ।
यो विषयमा पनि घनीभूत छलफल भएको होला सायद। अब यसमा चाहिँ कसरी छलफल भइरहेको छ?
यस विषय पनि हामी छलफल गर्दैछौँ। त्यो यो कोणबाट पनि हामी छलफल गर्दैछौँ, नीतिगत सैद्धान्तिक कुराहरू, सङ्गठनात्मक कुराहरू र मैले अहिले भनेको चाहिँ कतिपय प्राविधिक विषयहरूमा समेत छलफल भइराखेको छ।
यसमा माओवादी केन्द्र चाहिँ कतिको सकारात्मक देखिन्छ, अर्थात् तपाईँको पार्टी कसरी हेर्छ यसलाई चाहिँ?
होइन, अब हाम्रो बिचमा चाहिँ दुवै पक्ष सकारात्मक छौँ, त्यसै कारण चाहिँ समग्र वार्ता प्रक्रिया नै सकारात्मक रूपमा अगाडि बढेको
जसरी विप्लवसँग पनि अर्थात् समाजवादी मोर्चासँग जो जो पार्टी आबद्ध थिए उहाँहरूसित पनि छलफल भइराखेको छ भन्नुभयो, कसरी छलफल भइराखेको छ?
हो। छलफल भइरहेको छ, उहाँहरूसँग छलफल भइरहेको छ। यो बिचमा चाहिँ विप्लव नेतृत्वको नेकपाको केन्द्रीय कमिटीको बैठक भयो केही दिन तिहार अगाडि, त्यसपछि तिहार लगत्तै तिहार सुरु भयो।
हजुर,
तर यो बिचमा अझै घनीभूत हुन पाएको छैन। अब तिहार सकियो, उहाँहरूसँग पनि हामी वार्ता प्रक्रिया अगाडि बढाउँछौँ। अरू दलहरूसँग पनि वार्ता अगाडि बढिरहेकै छ।
हस्, धन्यवाद। हस् सर।
धेरै धेरै धन्यवाद।